होइन होइन,
कमजोरै छैन, यति स्ट्रङ छ होइन, उल्टो मलाई नै उस गर्नुहुन्छ, छुच्ची चाहिँ एक नम्बरको।
के काहीँ पिताको अभाव फिल हुन्छ कि नै?
नै हुन्न। मलाई अस्ति फ्रेङ्कली कुरा अस्ति फोन आएको थियो, फोन आएर स्वर सुनेपछि मैले फोन काट्थेँ। अब त मेरो हात खुट्टा एकदमै धरिलो छ, म कुट्न पनि सक्छु होइन, मलाई कोही चाहिँदै चाहिँदैन। त्यही भएर मैले अनि अस्ति उस आउँदा मैले फोन काटेँ, किनभने त्यहाँ त कलाकारै होइन जस्तो भइसक्यो र त्यो बिर्सिसक्यो क्या, त्यो हलमा जाने कहिले होला, त्यो हल त टिकेकै छैन
कतिवटा जिल्ला गन्न भ्याउनु भयो?
अहिले त कन्टिन्यू।
प्रदेश।
थाहा छ। अब त्यही पनि किन भन्ने, अब जे छ मनमै छ। पैसा कमाउनको लागि हुन त अब त युट्युबर पनि भइसक्यो नि त ऊ त होइन, अनि कसरी हुन्छ पैसा कमाउनलाई चाहिँ अब नराम्रो गरेर हुन्छ कि के गरेर हुन्छ।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ निर्मात्री तथा अभिनेत्री पूजा शर्मासँग रहेको छ। पूजा शर्मासँग तपाईँले सुनिआएका देखिआएका भन्दा केही फरक कुराकानी गर्ने कोसिस गर्नेछु। उहाँ कति फरक र विशेष बन्नुहुन्छ त्यो थाहा छैन मलाई। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। पूजाजी स्वागत छ यहाँलाई।
हजुर, thank you Madhu. Madhu
सन्चै हुनुहुन्छ?
एकदमै।
किन यस्तो सर्ट सर्ट आज के भइरहेछ?
अब तिमीले सन्चै हुनुहुन्छ भनेपछि त मैले एकदम भने, त्यही त हो नि।
ओके, सो जिन्दगीमा के उतार चढाव भइरहेछ यति बेला?
जिन्दगीमा उतार चढाव सकिसक्यो, अब नयाँ वर्ष
सके नै स्थिर भइसक्यो जीवन।
उतार चढाव नराम्रो नेगेटिभ भाइब्सहरू हटिसक्यो, अब यो वर्ष नयाँ साल आएको छ, राम्रो भइरहेको छ, त्यही त हो।
के थियो नेगेटिभ भाइब्स? कोसँग थियो कि के थियो?
ए होइन, नेगेटिभ भाइब्स भनेको जस हाम्रो यो वर्ष त कसैको लागि नि राम्रो भएन नि त, नट मलाई मात्र होइन नि त, सबैलाई राम्रो भएन। अब यो वर्ष आश गरेको थियो तर त्योभन्दा डेन्जर अहिले झन् हामी जोगिनुपर्ने स्थिति छ, झन् हेल्थको केयर गर्नुपर्ने स्थिति छ, झन् हाम्रो छिमेकी राष्ट्र अब को हालत हामीले देखिरहेको छौँ, जब कि त्यहाँ पनि एकदमै गाह्रो सिचुएसन छ। त्यस्तै हामी पनि एकदम केयरलेस नहौँ। अब अहिले त हामी दुईजना छौँ, डिस्टेन्स पनि यति बेला मेन्टेनै छौँ होइन, तर सकेसम्म म सबैलाई के भन्न चाहन्छु, योपालि चाहिँ एकदमै सिरियस हुन्छ नि, झन् डरलाग्दो, झन् डे बाई डे बढिरहेको छ, प्लिज मास्क लाएर चाहिँ हिँड्नु होला।
यसरी भौतिक दूरी कायम गर्दा गर्दै मनको दूरी त कायम गर्ने स्थिति आइसकेको छैन नि जीवनमा कोही व्यक्तिहरूसँग?
त्यो पनि हुन्छ जस्तो लाग्छ है, यो धेरै टाढा डिस्टेन्स बस्दा बस्दा त बानी पर्छ नि त, अनि बानी परेपछि अनि त्यो फोन उसै त हामी फोनमा झुन्डिने मान्छे झन् फोनमै हुन्छ होला।
मनको दूरी बढ्यो कि छैन?
मनको दूरी छैन, त्यस्तो दूरी पनि छैन, त्यस्तो नजिक पनि छैन, ठिकै छ।
के भयो त्यस्तो? के अरे समानान्तर स्थिर अवस्थामा बस्नु डरै नेपाली बोले क्या हो?
होइन, जे चिजमा पनि हामी जे चिजमा पनि ठिक्कको भएको राम्रो क्या, धेरै नै भयो भने त्यो चिजमा हानि पुऱ्याउन सकिन्छ होइन, त्यही भएर जे चिज पनि ठिक्कको भएको राम्रो।
त्यो पनि ठिक छ होइन। सो वर्षको सुरुवातमा छौँ, सुरुवाती महिनामा छौँ। 78 के विशेष बन्छ पूजाको लागि जस्तो लागेको छ?
हजुर, अब त्यो त थाहा छैन होइन, तर मलाई के लाग्छ भने 20 जस्तो थियो 21 पनि त्यस्तै होला भन्ने, अझै डेन्जर होला भन्ने चाहिँ मलाई डर लागिरहेछ होइन। अब यो वर्ष चाहिँ अब केही गरौँला, अब हुन्छ नि फिल्म रिलिज होला, हलमा जाउँला भने ठ्याक्कै यही वर्ष फेरि बन्द भइदियो। अहिले सबैजना 8 बजी सबैजना बन्दै गरिरहेको छ अलमोस्ट। अब फेरि भोलिबाट के लागु हुँदैछ भन्ने थाहा छ, I don't know होइन, तर पनि अब आफू चाहिँ सुरक्षित हुनुपर्छ जस्तो लाग्छ।
आजकल भिडभाड पब्लिकसँग अलिक डर लाग्न थाल्यो होला है।
होइन
खासमा तपाईँहरू पब्लिक एटेन्सन चाहिने मान्छे कोभिडको कारणले गर्दा।
होइन, डर त लाग्दैन, तर पनि जोगिनुपर्छ भन्ने चाहिँ छ। डर त अभियसली कति बेला कहाँ के हुन्छ थाहा छैन। मलाई चाहिँ के, म चाहिँ केमा विश्वास गर्छु भने तिम्रो कति दिन छ त्यो आफै लेखेर आएको हुन्छ। जन्म विवाह मृत्यु भनेको चाहिँ हामीले आफै लेखेर आएको हुन्छ। अब त्यसको मतलब यो होइन कि फेरि एकदमै केयरलेस गर्ने पनि होइन होइन, त्यही भएर
अब जन्म त अप्रिल 30 मा लेखिसक्यो तपाईँको, विवाह कहिले लेखिएला?
अप्रिल 30 लेख्दैछु। त्यही भएर मेरो विवाह अझै 2-3 वर्ष लेखाएको छैन, अस्ति यसो देखाएको हुँदाखेरि अझै छ अरे।
भनेपछि अझै यो 1-2 वर्षसम्म विवाहको के भन्छ सुखबर सुन्न पाउँदैनौँ हामीले होइन?
छैन
तपाईँलाई हतार भएको छैन?
नै, मलाई हतार भएको छैन सकेसम्म। मलाई त किनकिन बिहापट्टि इन्ट्रेस्ट नभएको हो कि होइन, होइन यस्तो क्या काममै फोकस, काम नै गर्न मन लाग्ने क्या, बिहा त होला नि एक दिन आफै भइहाल्छ नि, त्यो जुर्छ भन्ने लाग्छ।
ए रिसेन्टली टिकटकमा तपाईँ के टपिकमा भाइरल हुनुभएको छ हेर्नु भएको छ? तपाईँ श्रेष्ठ हुनुभयो भनेर भाइरल भइरहनु भएको थियो, कहिले हुनुभयो?
ए त्यो भने होइन हौ, झन् श्रेष्ठ ऊ पनि अहिले त श्रेष्ठ मेरो पनि अब साथीहरू मिल्ने साथीहरू श्रेष्ठ हो भन्न खोजे हो, त्यस्तो होइन।
ए त्यहाँको अडियन्सको जुन चाहिँ कमेन्ट्सहरू आयो नि पढेर खुसी लाग्छ होला है, त्यति धेरै माया दिनुहुन्छ।
होइन, बिचरा उहाँहरूले त अब अभियसली होस् भन्ने, सँगै होस् भन्ने चाहना हो नि त।
अनि त्यो हुँदा चाहिँ उहाँहरू खुसी हुनुभएको त्यति नै।
तपाईँको चाहना छ कि बहाना मात्रै चलिरहेछ?
होइन, मेरो चाहना भनेको त्यस्तो केही पनि छैन, मैले अहिलेसम्म सोचेको पनि छैन के कस्तो हुन्छ भनेर थाहै छैन। अब मैले भनेर भोलि भएन भने नराम्रो हुनसक्छ होइन, त्यही भएर केही थाहै छैन।
ठिक छ, जे होस्, जिन्दगीमा के हुन्छ नै कहिल्यै थाहा हुँदैन भनिसके पछाडि जब फिक्स्ड हुन्छ तब मात्रै थाहा होस्। आज नि पूजा, हामी तपाईँको करियरलाई एकचोटि सम्झ्यौँ न। I think तपाईँ जहिल्यै रमाइलो गर्नुहुन्छ, फन गर्नुहुन्छ होइन, तपाईँ सफल पूजा शर्माको अन्तर्वार्ताहरू मात्रै दर्शकले देखिरहनु भएको छ। तर सफलताको शिखरमा पुग्न अगाडि तपाईँ कुनै टेलिभिजनको कार्यक्रम प्रस्तुताको रूपमा पनि हुनुहुन्थ्यो, लगातार फ्लप सिनेमाका एक्सपिरियन्सहरू पनि थिए। आफ्नो करियरलाई कसरी रिकल गर्नुहुन्छ?
मेरो करियरलाई अहिले आएर कतिपयजना देख्छु क्या, एउटा सानो हुँदै एकदमै अब म हिट भएँ भनेर सोच्नुहुन्छ। दुःख हामी चाहिँ अब कस्तो, हाम्रो पालोमा त्यस्तो टिकटक पनि थिएन, हामीलाई आफूले देखाउन पनि कति स्ट्रगलहरू गर्नु पर्थ्यो। अनि अहिलेको त म यसो हेर्दा पनि त्यस्तो स्ट्रगल हुन्छ नि, त्यस्तो पनि कस्तो अहिले चान्स अपर्च्युनिटीहरू यति सजिलोसँग सबैजनालाई छ। हाम्रो टाइममा हामीलाई टिभीमा देख्नलाई पनि हुन्छ नि कस्तो हुन्थ्यो क्या, अब अहिले इजी छ क्या जे चिज पनि। अनि तर हामीले गरेको मेहनत जुन चाहिँ अहिले सम्झ्यो भने पनि काहालीलाग्दो लाग्छ क्या मलाई, किनभने जोस अब कस्तो ठाउँमा परिन्छ के परिन्छ पनि त थाहा थिएन नि त। अहिले पो इजी एसेस छ, मान्छेलाई चिनिन्छ, सजिलो हुन्छ, त्यति बेला त थाहा थिएन। अनि अब फिल्मबाटै नै आएको फिल्म त्यो अब फर्स्ट सेकेन्ड थर्ड राम्रो भएन, अब कसरी राम्रो हुने, दर्शकमा कसरी माझ आउने, त्यो आफ्नो स्ट्रगल भयो होइन। छ धेरै स्ट्रगल गरेँ, अब अलमोस्ट अब 8-9 इयर्स भइसक्यो यो ठाउँमा हुन्छ नि बिताएको।
सङ्घर्षले के सिकाउँदो रहेछ जीवनमा?
सङ्घर्षले नै त्यो अहिले म यो सक्सेस भएको म सम्झिँदाखेरि चाहिँ सङ्घर्ष पनि सम्झिन्छु क्या, म कसरी आएँ। अनि म त्यो भएर त्यो ठाउँलाई पनि म बिर्सिँदिनँ क्या, किनभने म त्यही ठाउँमा ब्याक हुन्छु पनि एक दिन होइन। अनि त्यही भएर आज म यो ठाउँमा छु भने भोलि त्यही ठाउँमा ब्याक हुनुपर्छ अनि म रेडी नै छु क्या। मलाई अब म टपमा छु, टपमै भइरहनुपर्छ भन्ने चाहिँ मेरो चाहना छैन। म टपमा छु, मेरो रिप्लेस गर्ने अर्को कोही नै आउँछ, अनि त्यो अलरेडी थाहा छ नि त, त्यही भएर मलाई केही फरक पर्दैन।
कुनै बेला यस्तै पनि काम गर्नुहुन्थ्यो नि टेलिभिजनमा कार्यक्रम प्रस्तुताको रूपमा, तपाईँ पनि यसरी दौडिँदै माइक लिएर इन्टरभ्यू लिन कुद्नुहुन्थ्यो, ती दिनहरू सम्झिँदा के लाग्छ?
म नि यसरी कलाकारलाई कुरेर बस्थेँ अनि कुरेर बस्थेँ। तर अहिले आएर चाहिँ फेरि त्यो आफूलाई अब अप्ठ्यारो लाग्ने त्यो गर्न खोज्छु क्या मैले, टेलिभिजन जोइन गरौँ कि जस्तो लाग्छ क्या मलाई। अस्ति एकजना E24बाट पनि कुरा गर्नुभएको थियो एकजना दाइले क्या, गरौँ न यसो भन्नुभएको थियो, तर त्यो उसै गइसक्यो क्या त्यो। अब त्यति बेलाको अब जोस थियो नि त त्यो गर्नु। अब अहिले त मेरो भूत त एक्टिङपट्टि नै छ नि त, अनि जे आफूलाई रहर लाग्छ त्यो नै गर्नु रे के, त्यो सकिसकेको चिज अब म सक्दिनँ क्या त्यो चिज गर्न। अनि अब राम्रै आयो भने चाहिँ राम्रो खालको चाहिँ गरौँ नि त, यो रोड सोहरू चाहिँ म गर्न सक्दिनँ कि रोड सो नै गरेँ हो नि त मैले। त्यही हो।
टेलिभिजन टु फिल्मको जम्प अनि फिल्ममा आफ्नो परिचय खोज्नै केही वर्ष लाग्यो तपाईँले होइन? असफल फिल्महरूले के सिकायो पूजालाई?
असफल फिल्मले अझै मलाई मेहनत गर्न र अझै अगाडि कसरी जाने र दर्शकलाई कुन चिज चाहिँ मनपर्छ भन्ने कुरा चाहिँ सिकायो। अनि अभियसली त्यति बेला त अब म सानै पनि थिएँ भन्ने पनि हुन्छ। मैले यो फिल्डमा अहिले त मान्छेलाई के पूजा धेरै वर्ष जस्तो लाग्छ, म 16 वर्षको थिएँ यो फिल्डमा मैले खुट्टा हाल्दाखेरि होइन। म त्यही भएर पनि म धेरै समयसम्म यो इन्डस्ट्रीमा भइरहेँ नि त। अनि त्यही भएर त्यो सानो उमेरमा मलाई स्क्रिनमै मलाई सानो देख्थेँ क्या, आर्यन दाईको अपोजिट नै मलाई बच्चा देखिरहेको हुन्थ्यो क्या। अब आर्यन दाईको वाइफ देख्दैन थिएँ क्या म, जस्तो पातलिन, अब म 45 किलो थिएँ होइन। अनि अहिले हेर्दाखेरि पनि मलाई कस्तो फुच्ची लाग्छ क्या। अनि त्यो टाइम अझै पनि त्यो हिरोइन म्याचुरल नदेखेको होला जस्तो लाग्छ क्या। अनि त्यो कारणले पनि मलाई त्यो स्क्रिनमा नपचेको पनि थियो होला। अब day to day, day to day सिक्दै गयो, पछि राम्रो हुँदै गयो, त्यही त हो नि।
अनि जति जति सफलताका स्वादहरू चाख्दै गइयो, पूजाको पछाडि कन्ट्रोभर्सी विवादहरू पनि दौडिँदै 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 आयो होइन? कसैले चाहेको हुँदैन आफ्नो करियरमा जीवनमा कन्ट्रोभर्सी आओस् भनेर होइन?
चाहेको होइन, यस्तो मदन, फेरि मलाई त्यति बेला कसैले चिन्दैन थियो नि त, अनि मेरो कन्ट्रोभर्सी हुन्न थियो। अब अहिले आएर के भयो नि, यो सक्सेस भयो, अब यसलाई कसरी खुट्टा तान्ने र यसलाई कसरी ब्याक फेरि त्यो पुरानो पूजामा लाने भन्ने मान्छेको सोच हुन्छ नि त, ए यो माथि चाहिँ यसलाई खसाउनै पर्छ। अनि त्यसपछि मान्छेले मलाई फलो गर्ने हो नि त होइन, अनि मान्छेको रिस बढ्ने हो। तर यही टाइम हो, मैले फेरि जति मान्छेले रिस बढ्यो त्यति आफू सक्सेस र आफू झन् मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। झन् यो भनेको त मलाई एउटा सिकाएको हो क्या, ए यसले मलाई नराम्रो गर्दैछ, म अझै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ एउटा राम्रो, म चाहिँ यसलाई पोजिटिभमै लिएर जान्छु। त्यही।
पोजिटिभ त लिइन्छ, तर कहिलेकाहीँ नजिकको साथी भएको हिसाबले थाहा छ कतिवटा कन्ट्रोभर्सीहरूले मन दुखाएको होइन? मन दुखेको बेला भुलाउने बहाना के छ?
मन दुखेको बेला भुलाउने बहाना त्यही फिल्महरू हेऱ्यो, अनि त्यही त होला नि होइन। अनि यसो गफसफ गऱ्यो साथीभाइहरूसँग, त्यही नै।
तपाईँ यिनीहरू भित्री रूपमा पनि जति तपाईँ मिडियामा फ्रेङ्क देखिनुहुन्छ, जति साथी सर्कलमा फ्रेङ्क देखिनुहुन्छ, जति बिन्दास लाइफ जिउनुहुन्छ नि, इनर पूजा त्यति नै बिन्दास हुनुहुन्छ?
छैन, खास भन्ने भने भित्रमा एकदम सिरियस छु, बाहिर चाहिँ म एकदम हाँस्छु, किनभने म आफ्नो पीडा चाहिँ हतपत अरूलाई देखाइरहँदैन, आफ्नो स्याडनेस अरूलाई म देखाउँदिनँ, किनभने त्यो अभियसली त्यो स्याडनेसले त्यो अरूलाई केही प्रभाव पर्ने पनि होइन क्या। किनभने म खुसी छु भने चाहिँ अभियसली मसँग सबैजना हुन्छ, म दुःखी छु भने मबाट टाढै हुन्छ क्या मान्छेहरू। त्यही भएर म चाहिँ कस्तो सकेसम्म म खुसी नै भइरहन्छु, एटलिस्ट सबैजना मसँगै हुन्छ नि त। तर मेरो आफ्नो भित्रको चिज देखाएर कसैले ए तिमीलाई यो भइरहेछ भनेर केही हुने त होइन। अनि त्यही भएर म सकेसम्म म जे छु त्यो देखाउँदिनँ, म आफ्नै हाँसेरै आफ्नो दुःख चाहिँ भित्रभित्र लुकाएर आफूले नै त्यसलाई सल्युसनतिर गइरहेको हुन्छु, तर बाहिर चाहिँ म देखाउँदिनँ। त्यही हो।
अनि करियरमा भिन्न धेरै व्यक्तिहरूसँग नाम जोडिएन तपाईँको, इन्डस्ट्रीमा जम्मा दुईजना व्यक्तिहरूसँग मात्रै नाम जोडियो, कहिल्यै खुलेर नबोल्दा पनि नभन्दा पनि होइन, अरू व्यक्तिहरूसँग नाम जोडिँदाखेरि मनमा के फिल हुन्थ्यो?
मलाई केही नै हुन्न, फ्रेङ्कली कुरा त अभियसली म अनम्यारिड छु। अब घरि कोसँग नाम जोडिन्छ, घरि कोसँग, त्यो त नौलो कुरा। जस्तै हामी स्कुलमा पढ्दा पनि ए तेरो बोयफ्रेन्ड यो हो भन्थ्यो, अनि कलेजमा आयो, कलेजमा पनि ए यसको बोयफ्रेन्ड यो होला किन जोसँग मिल्यो त्यही। अब इन्डस्ट्रीमा आयो यो हुन्छ होइन, भोलि म अर्को ठाउँमा जाउँला रे ए त्यसको त्यो भनेको चिज नर्मल नै हो नि। जस्तै म म्यारिड भएपछि ए यसको त अलरेडी हस्बेन्ड छ, नाम जोडिँदैन। म अनम्यारिड हो अनि मान्छेले को कोसँग नाम जोड्दा त्यो नौलो पनि लाग्दैन होइन।
जोडिएका नामहरूमध्ये चाहिँ खुसी लागेको चाहिँ कोसँग जोडिरहेछ?
खुसी होला सबैसँग लाग्दा जोड खुसी लाग्छ कि सबैजना राम्रो छ नि त, अनि सबैजना राम्रो व्यक्ति हुनुहुन्छ होइन।
त्यस्तो त हुँदैन होला
यो राम्रो त्यो नराम्रो मैले भन्न मिल्दैन।
होइन, तर आफूलाई खुसी मिल्ने त हुन्छ नि त, राम्रो नराम्रोको प्रश्नै छैन नि यहाँ।
मलाई खुसी मिल्ने भनेको त अब मेरो अभियसली मेरो कोही को एक्टरसँग मलाई मन पराउनु हुन्छ भने त त्यो खुसीको कुरा हो नि त, त्यसमा खुसी लाग्छ।
ओके, ठिकै छ, डिप्लोमेटिक एन्सर भयो, तर पनि स्वीकारेँ मैले होइन यो कुरालाई। अर्को चाहिँ तपाईँको करियर सँगसँगै तपाईँको व्यक्तिगत जीवन पनि उत्तिकै रोचक छ होइन। अनि कसैको व्यक्तिगत जीवनका कथाहरू सुन्न मन लाग्यो भने पूजा शर्माको नाम अगाडि आउने पनि छैन। जीवनमा आमाको महत्त्व के हुने रहेछ
अभियसली त्यो मलाई मात्र होइन सारा संसारलाई नै आमाको महत्त्व हुन्छ नि। कस्तो कुरा गरेको थिएँ, मेरो लागि होइन, मेरो लागि मात्र होइन सारा संसारकै लागि हो क्या, मेरो लागि मात्र होइन।
तपाईँको लागि विशेष? तपाईँको लागि फरक अनुभूति के छ आमासँग?
मेरो त जिन्दगी नै आमा हो नि होइन।
आमासँगका अनुभूतिहरू सुनौँ न।
म आमाकै लागि कसम नढाँटिकन भन्नुपर्दा म ढिलो बिहे गर्नुको रिजन पनि मेरो आमाकै कारणले हो। किनभने म के सोच्छु भने भोलि बिहे गरेर ला मेरो आमालाई ला मैले अब कस्तो के फ्यामिली पढ्ला मलाई थाहा छैन नि त। अनि सकेसम्म म धेरै वर्षमा आमैसँग हुन पाऊँ र बिहे गरेपछि ला आमा छोड्न अब अभियसली अब सिचुएसन अब ट्रेडिसनलको कुरा गऱ्यो भने त हामी त बिहे गरेर अर्को केटाकै घर जान्छ नि त। तर कस्तो पर्छ फेरि भोलि गएर मेरो आमालाई बाट छुट्टिने हो कि टाढिने हो कि भन्ने डर लाग्छ कि। त्यही भएर सकेसम्म म धेरै नै आमासँग बसिरहेको रिजन पनि त्यही नै हो, छुट्टिए लागि भन्ने डरले पनि। त्यही हो।
छुट्टिनु त नपरोस्, पर्दैन पनि होला होइन, कामना गरौँ।
छुट्टिनु त नपरोस्, सकेसम्म जस नजिकै हुन पाऊँ क्या, त्यही हो। जस बिहे गरे पनि दिनमा यसो एक घन्टा चाहिँ कुदेर जान पाऊँ, त्यही हो।
उही तपाईँको सिनेमामा पनि त नजिकै बिहे गर्न पाऊँ भन्ने थियो नि होइन?
त्यो त भने त नि त्यो फिल्म नै मेरो आफ्नै फिल्म आफ्नै स्टोरी भनेर भइहाल्यो। त्यही त।
कहिलेकाहीँ आमा कमजोर बन्दाखेरि तपाईँ कमजोर बन्नु त होइन?
मेरो आमा कमजोरै छैन, यति स्ट्रङ छ होइन, उल्टो मलाई नै उस गर्नुहुन्छ, छुच्ची चाहिँ एक नम्बरको, मलाई रुल गरिदिन्छ। तर मलाई लाइफमा रुल गर्ने भनेको मेरो आमाले मात्र, अरू चाहिँ रुल गर्न सक्दैन, किन म अरूको सुन्दै सुन्दिनँ। मैले सुन्ने भनेको आमाको मात्र, म अरूलाई त गन्दा नि गन्दिनँ।
अरूको सुन्नुहुन्न?
अरू भनेको त्यो मलाई जसले उस गर्न खोज्छ नि, डोमिनेट गर्न खोज्छ, कसैले रुल गरेर ए यो त्यो गर त्यो गर भन्ने खालको मान्छेहरू हुन्छ नि, त्यस्तोको त म सुन्दै सुन्दिनँ। मलाई लाइफमा जिन्दगीमा कसैले रुल गर्ने भनेको मेरो आमा मात्र।
सिनेमा निर्देशनमा पनि निर्देशकको रुल चल्दैन।
त्यो रुल भनेको त काममा त अभियसली, तर हुन्छ नि यो गर त्यो गर, यो ला त्यो नला, यस्तो यस्तो कुराहरू कसैले पनि मलाई भन्दा सुन्दिनँ। तर मेरो आमाले भनेको जस्तै अब म आज के लुगा लगाएर निस्केँ भने तँलाई यो सुहाएन फिर्ता अर्को ला भन्दा चाहिँ म आमाको चाहिँ सुन्छु। त्यही
आमाले तपाईँ कति सुन्नुहुन्छ?
मम्मीले मेरो फिट्टिकै सुन्नु, मम्मीले केही सुन्नु, मम्मीलाई के भन्छ ए आफ्नै कुरामा मम्मी अडिक हुनुहुन्छ, त्यस्तो खालको हेबिट छ मम्मीले।
I think समय र परिस्थितिले तपाईँहरू दुवैजनालाई दिनानुदिन दरिलो बनाइराखेको छ होइन? आमालाई राख्ने घर सिद्धियो कि बाँकी छ?
अब सकिनला सकिनला होइन, त्यो त मम्मीलाई राख्ने त अब जता बसे नि हुन्छ, मेरो आमा तल बसे नि भयो, अर्को घरमा बसे नि भयो, फरक पर्दैन। अझ मलाई त मेरो आमालाई खुसी दिन मैले पुगेकै छैन जस्तो लाग्छ कि, अझै म सकेसम्म कोसिस गर्छु योभन्दा अझै धेरै माया दिन सकौँ।
आमाले ज्वाइँ भयो भने खुसी हुन्छु भन्नुभयो भने
मम्मीलाई ज्वाइँ चाहिँ अब खै थाहा भएन, थाहा छैन त्यो चाहिँ।
यो विषयमा डिस्कसन हुन्छ कि नै घरमा? अब त बिहे गर्ने बेला भयो, विवाहको कुरा
मम्मीले पिर चाहिँ अस्तिको वर्षमा चाहिँ पिर गर्नुहुन्थेन, बिहे गर या नगर, तर अहिले चाहिँ आएर के भन्छ अब आउने वर्षतिर चाहिँ बिहे गर्नुपर्छ है अब चाहिँ भन्नु भनेर कुरा चाहिँ अहिले बल्ल बल्ल स्टार्ट चाहिँ भइरहेछ। अनि भन्दाखेरि त्यही हो, अनि कसरी अचम्म अब मम्मीलाई चाहिँ मेरो पिर लाग्यो होला भन्ने चाहिँ अहिले फिल गरिरहेको छु म।
भनेपछि अब धेरै टाढा रहेन रहेछ खुसीको खबर सुन्न होइन? तपाईँ नि यो दबङ बन्नुको रिजन पछाडि नि अब यो प्रश्नलाई अत्युक्ति नलिदिनु होला होइन, म सुरुमै क्षमा माग्छु यदि अत्युक्ति लाग्यो भने। कहिलेकाहीँ पिताको अभाव फिल हुन्छ कि नै?
नै हुन्न, मलाई अस्ति फ्रेङ्कली कुरा अस्ति फोन आएको थियो, फोन आएर स्वर सुनेपछि मैले फोन काट्थेँ, किनभने मलाई चाहिँदैन नि त, किन फोन गर्ने मलाई। किन जब मलाई पढ्दा म सानो हुँदा मेरो आमा म हामीलाई जब मेरो परिवारको साथ चाहिँदा त्यति बेला छैन भने अब त मेरो हात खुट्टा एकदमै दरिलो छ, म खुट्टा पनि सक्छु होइन, मलाई कोही चाहिँदै चाहिँदैन। त्यही भएर मैले अनि अस्ति उसो आउँदा मैले फोन काटेँ, किनभने मलाई इन्ट्रेस्ट नै छैन क्या, किनभने उनीहरू मलाई चाहिँदै चाहिँदैन।
त्यही भएर पनि होला है तपाईँलाई यो पुरुषहरूप्रति नै ज्यादा निकट हुन नसक्ने, दबङ बनिहाल्ने के डोमिनेटिङ क्यारेक्टर डेभलप भएको।
किन मलाई कसम ढाँटेको होइन, मलाई जे गर भन्दा म गर्न सक्ने एकदम आँटिलो केटी हो होइन। मलाई त्यो केटी पाराको मेरो छैन, मलाई अब कति केटीहरूलाई त रिस उठ्ला होइन, त्यो सबैलाई भने होइन। अब मेरो स्कुलहरूमा क्या आ भनेर चिच्याउने क्या, चिच्याइ रिस उठ्ने दिएन, कस्तो चिच्याउने, मलाई त मन पर्दैन त्यो केटी पारा चाहिँ मेरो हेबिट छैन। म चाहिँ कस्तो हुनाले जे पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ केटी मान्छेले। जहिले पनि हामी केटाको लागि घरमा मम्मीले एउटा मलाई मेरो आमाको सबभन्दा मन नपर्ने केटा मान्छे हुनुपर्छ घरमा, अनि कसैले हेप्दैन, किन हेप्ने, मैले भन्छु क्या, म जान्छु ल कहाँ लड्नु पऱ्यो भन्छु क्या। मम्मीले चाहिँ केटा मान्छे भनेको छुट्टै हुन्छ अरे, हुँदै हुँदैन नि। अनि हामीले आफ्नो महिलाले महिलालाई नै आफूलाई डोमिनेट गरे जस्तो फिल हुन्छ क्या मलाई। जहिले पनि हामी पुरुषको आर्टमा बस्छौँ क्या, घरमा एउटा बाउ एउटा छोरा दाइ भइदिएको भए किन चाहियो क्या, जब कि हामीले नै गर्न सक्छौँ नि त। अनि मेरो आमासँग डिस्कस पर्ने भनेको चाहिँ यही एउटा चिजमा हो, एउटा घरमा चाहिँ दरिलो किन चाहिन्छ, जब म गर्न सक्छु मम्मी, म सबै थोक गर्नु, मलाई परिआयो भने म छर छिमेकी त सारा संसार लड्न सक्छु, मलाई मतलबै छैन भन्छु क्या। अनि मेरो मम्मी चाहिँ अलिकति त्यस चिजमा चाहिँ अलिक कमजोर छ, न त म त छैन
अब आउँ ब्याक टु the cinema, कति मिस भइरहेछ थिएटर, अडियन्स, अडियन्ससँगको त्यो इन्टिमेसी, सिनेमा घरमा पुगेर त्यो सिनेमा रिलिजको बेलामा लाखौँ अडियन्स, हजारौँ अडियन्सहरूसँग एउटै मैदानमा बसेर फोटो खिचिन्थ्यो, उहाँहरूसँग इन्टरेक्ट गरिन्थ्यो, त्यो मोमेन्ट्सहरू कति मिस भइरहेछ?
एकदमै। म त कहिले त कलाकारै होइन जस्तो भइसक्यो र त्यो बिर्सिसकेँ क्या, त्यो हलमा जाने कहिले होला, त्यो हल त टिकेकै छैन कसम। अब एउटा दुइटा फिल्म त रिलिज भयो नि, अब त्यो टाइममा कस्तो हुनाले म काममा बिजी भएँ अनि हल जान पाएन, कस्तो होला भन्ने पनि भइसक्यो क्या। म भने नि म एक्ट्रेस थिएन भन्ने खालको पनि अब त्यो टाइम आउला आउँछ जस्तो भइसक्यो कि। अब अभियसली अब पनि 3-4 मन्थ्स त हुँदैन होला, अब थाहा छैन।
आफ्नै आफूले काम गरेका सिनेमाहरू नै ब्याक टु ब्याक रिलिजको लागि पाइपलाइनमा छन् होइन?
चारवटा छन्
ती सिनेमा अनि ती सिनेमा सम्झिँदा आफैले प्रड्युस गरेका हुन् अथवा आफैले अभिनय गरेका हुन्, माया कतिको लाग्ने रहेछ?
गरेर त झन् कुरै नगर, मनमुटुमा म यस्तो गीत गाउँछु दुई त सम्झाइछु, अनि त्यसपछि सम्हालिन्छ कहिले मन, त्यसपछि सम्झना बिर्सन, त्यसपछि गर्नुपर्ने प्रोजेक्ट त्यत्तिकै छ।
अचेल म्युजिक भिडियोमा चित्त बुझाइरहनु भएको छ।
तर त्यो पनि त्यो सेटिस्फाई नमिल्ने रहेछ क्या, आफूलाई डाइलग बोल्ने बानी, रुने बानी होइन, त्यो अब आफ्नो टिम युनिट त्यो चाहिँ अभियसली मिस त भइहाल्छ, तर त्यही चिजलाई अलिकति कति 25% त्यही।
अब जति धेरै एक्सप्लोर भयो उति धेरै कलाकारलाई घाटा भन्छन्, अनि एक्सप्लोर भएन भने पनि अब यो होइन सुन्नुहोस् न, अब एक्सप्लोर भयो भने पनि कलाकारलाई घाटा, भएन भने पनि कलाकारलाई घाटा।
कलाकारलाई घाटा
यो कलाकारले गरिदिनु पर्ने चाहिँ के रहेछ?
खोइ त्यो त बुझ्दै बुझ्दैन। अब भन्नुहुन्छ धेरै देखिनँ, तर धेरै पनि देखेर भन्दा पनि त्यो दिनका दिन आइरहेको पनि त छैन हामी होइन। तर अब आफ्नो त्यो चाहेको चिजलाई त गर्न मन लाग्छ नि। जस्तै तिमीलाई म त आजबाट अब इन्टरभ्यू बन्द गरेर तिमी सक्छौ सक्दैनौ नि, किन तिम्रो त्यो चाहना, तिम्रो त्यो अब त्यो बानी भइसकेको छ नि त होइन। त्यही चिजलाई अब अलिकति त्यो उसमा गरेको, तर अब धेरै देखेर पनि त खासै त पहिला चाहिँ मैले के भन्यो भने तिम्रो फिल्म पनि रिलिज भइरहेछ र तिम्रो भिडियो पनि आउट भइरहेछ, त्यो भन्ने चाहिँ रङ हो।
होइन, किनभने एउटा कलाकारलाई त्यत्रो लगानी गरेर त्यत्रो फिल्म बनाएको हुन्छ नि त। तर अहिले चाहिँ टाइममा के छ, हल बन्द छ, सबै बन्द छ, यो टाइममा चाहिँ फिल्म रोकिएको छ नि त, त्यो टाइममा चाहिँ केही नहोला। तर मैले भनिरहेको छु, मैले अहिले पनि भन्छु, मेरो फिल्म जब रिलिज हुन्छ नि तब त मैले गर्दै गर्दिनँ होइन, त्यो अब यसरी नै लाने हो।
कतिवटा जिल्ला गन्न भ्याउनुभयो?
अहिले त कन्टेक्ट
प्रदेश?
थाहा छ, अब त्यही पनि किन भन्ने, अब जे छ मनमै छ, रिस उठेर आउँछ होइन। यस्तो हो कि यो चिज भयो भन्दैमा चाहिँ थाहा भयो भने चाहिँ मैले देशलाई माया नगर्ने गर्ने नगर्ने भन्ने हुँदैन नि त। कहिलेकाहीँ मान्छे हो, अब कहिले बिर्सिन्छ होला, पढाइ चिज हो भने नपढिकन कहाँ यहाँसम्म आउँछ त होइन, त्यही त हो नि।
ठिक छ, याद हुनु राम्रो कुरा हो। अब अन्तर्वार्ता टुङ्ग्याउनु टुङ्ग्याउने कुरामा छु। यो कलाकारका विवादहरू होइन पक्कै पनि हेरिन्छ, सुनिन्छ, पढिन्छ होइन। अहिले आजकल यो झन् लकडाउन भएपछि हामीलाई फुर्सद ज्यादा भएर हो कि किन हो, हामीले अब धेरै देख्न थाल्यो हो कि किन यति धेरै विवादहरू आइरहेछन् जस्तो लाग्छ तपाईँलाई? अनि यही इन्डस्ट्रीको मान्छे भएर ती विवादहरू हेर्दा पढ्दा सुन्दा के फिल गरिरहनु भएको छ?
होइन, एकदमै लाजै मर्दो भइसक्यो क्या। अब पर्सनल चिज पनि बाहिर पब्लिकमा आइसक्यो, जब कि फिल्म नै जस्तो खालको भइसक्यो। तर अनि कस्तो भन्नाले एउटालाई नराम्रो देख्दा के भन्छ सारा नराम्रो देखिन्छ क्या कतिपय कुरा। अब अहिले आएर इन्टरभ्यू हेर्छु, को कसको इन्टरभ्यू हेर्दा चाहिँ अहिले बिहान करिश्मा दिदीसँग कुरा भएको थियो कि दिदी कस्तो नराम्रो भएको, जहाँ पनि नराम्रो मात्रै सुनिन्छ, फेरि एउटा कलाकारले गर्दा अरू कलाकारलाई पनि मुसिन्छ, अनि त्यो पनि नराम्रो देख्छ। अनि किन यसरी ओपन भइरहेको होला, कति नराम्रो पब्लिकलाई, किनभने पब्लिकले एउटा सोचेको हुन्छ नि त, म पनि यो ठाउँमा जाउँ भने, अनि यसो हेर्दाखेरि छ्या यो ठाउँ त यस्तो रहेछ भनेपछि त्यो ठाउँलाई नराम्रो देखियो नि त। अनि अहिले हेरिरहेको छु क्या, अनि इन्टरभ्यू लिने पनि त्यस्तै कसरी हुन्छ डोमिनेट गरौँ भनेर बसेको हुन्छ, अनि कुन चाहिँले डोमिनेट गर्छ त्यसलाई चाहिँ म इन्टरभ्यूमा लिएर आउँछु भनेर त्यसलाई इन्टरभ्यू लिँदा उद्दङ्ग पर्ने होइन, त्यस्तो खालको छ। अनि हाम्रै अडियन्सहरूलाई चाहिँ फेरि कतिपय नेगेटिभ चिजहरू कति ठाउँमा आउँदाखेरि किन उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, किनभने राइट कुरा के हो कसो हुन्छ उहाँहरूलाई पनि थाहा हुँदैन क्या, उहाँ पब्लिक पनि आफै इनोसेन्ट हुनुहुन्छ क्या। अनि सबै कुरा त किन कतिपय कुरा त हामीलाई पनि थाहा हुन्छ नि कि इन्डस्ट्रीमा कति हामी नजिक छौँ, कतिसँग टाढा छौँ, त्यो त हामीलाई थाहा छ। अब सबै कुरा भत्ताभुङ्ग निकाल्दा छ है, अनि मान्छेले के सोध्छ क्या, ए यस्तो त रहेछ फिल्म इन्डस्ट्री, के चाहिँ रहेछ र भन्ने हुन्छ, नराम्रो हुन्छ। हामीले चाहिँ जोगाएर यहाँसम्म लिएर आउँदाखेरि कसैले आएर फत्त नराम्रो गरिदिँदाखेरि हामी पनि त्यही नै एउटै लेभलको देखिन्छ क्या। सकेसम्म आफ्नो प्राइभेट चिज चाहिँ प्लिज घरमै राखौँ। र कतिपय पत्रकारहरूले पनि के छ भने कति चिज निकाल्ने, जस्तै तिमीलाई मेरो कति कुरा थाहा छ होला नि, अब तिमीलाई मेरो सबै कुरा भन्ने र तिमीलाई यहाँ क्वेसन सबै सोध्ने नभन्नु होइन, एउटा हुन्छ नि त कतिपय चिज राख्ने नराख्ने भन्ने कि नभन्ने पनि त हुन्छ नि।
लेटेस्टवाला नभनौँ होला है।
यहाँ त कस्तो अहिले त के भइसक्यो नि, पैसा कमाउनको लागि हुन त अब त युट्युबर पनि भइसक्यो नि त ऊ त होइन, अनि कसरी हुन्छ पैसा कमाउनलाई चाहिँ अब नराम्रो गरेर हुन्छ कि के गरेर हुन्छ, त्योमा सोच जहाँ छ त्यो चाहिँ एकदम गलत हो।
जे होस्, I think सबै समयअनुसार फिल्टर हुँदै जान्छ, राम्रो हुँदै जान्छ, होस् पनि हुँदै पनि जाओस्। 78 साल चाहिँ हाम्रो राम्रो बनोस्। अब तपाईँको जन्मदिन पनि नजिकै छ, एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना। डेफिनेटली जन्मदिनको दिन पनि यदि सबै सिचुएसनहरू राम्रो सहज भयो भने हामी दर्शकको लागि यस्तै गफहरू गरेर लिएर आउनेछौँ। आज चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँको दर्शकलाई के भन्न मन छ?
अन्तिममा होइन, सधैँ नै हामी भनिरहेको छौँ दर्शकलाई सकेसम्म अब यो पालि चाहिँ अब फिल्मको कुरा भन्दा पनि आफ्नो हेल्थको कुरा चाहिँ म भन्न चाहन्छु। प्लिज सकेसम्म आफ्नो काम छ भने मात्रै बाहिर निस्किनु, काम छैन भने चाहिँ घरमै बस्नु। र अहिलेको बच्चाहरूलाई चाहिँ किनभने अब 2 इयर्स भयो अनलाइनबाट पढेर हुन्छ, स्कुल त अब कति धेरै पनि खुलेन, सकेसम्म अब घरमै बसेर अब हुन्छ नलेज कहाँबाट गेन गर्ने त्यो आफ्नो परिवारले आफ्नो बच्चालाई हेर्नु होला र सकेसम्म बाहिर नगइदिनु होला र गयो भने पनि एकदम सेफ्टीमा हिँड्नु होला भन्न चाहन्छु। किनभने तपाईँहरूको हेल्थ स्वास्थ्य भयो भने त सबै थोक राम्रो हो नि त होइन। किन हामी पनि एउटा तपाईँहरूको एउटा जे भए पनि हामीलाई हेरेर पनि उहाँहरूले केही सिक्नुहुन्छ नि त, ए उहाँहरू त यसरी हिँडिरहनु भएको छ ए भन्ने हुन्छ। तर हामी हिँड्ने भनेको आफ्नो कामले हुन्छ, त्यो काम बाहेक हामी घरमै बसिरहेको हुन्छ। त्यही भएर सबैजनालाई एकदमै स्टे सेफ अनि सकेसम्म अब प्रोटेक्ट भएर बस्नुहुन्छ।
Thank you so much Puja.
हस्, thank you.